अहिले भर्खर यहाँ बसेको बेला एउटा सामाजिक सञ्जालमा देखेँ, भोलि संविधान दिवस छ। संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ र त्यसमा राजेन्द्र लिङ्देन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्देन। राजेन्द्र लिङ्देन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ। हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन, पछाडि फर्किने पनि होइन र यहीँ बस्ने पनि होइन। हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर अब नयाँ यात्रा तयार गर्नुपर्छ, अगाडि जानुपर्छ। अब अगाडि जानुको विकल्प छैन। त्यसका लागि यो सरकार, यो सरकारमा रहेका पार्टीहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याए, उनीहरू यो संविधान संशोधन गर्न, नयाँ सहमति बनाउन, नवीन समझदारी बनाउन तयार हुनु पर्यो भनेर मैले आह्वान गरेको छु। र यसरी जबरजस्त गरिराख्ने हो भने यो संविधान टिक्दैन मात्रै होइन, जनताको बलमा हामी उल्टाउँछौँ, त्यसमा कुनै शङ्का नराखे हुन्छ। त्यो ढिलो चाँडो जनताले यो संविधान फ्याँक्छन् र त्यो फ्याँक्ने अभियानको नेतृत्व राप्रपाले गर्छ, राजेन्द्र लिङ्देनले गर्छ। त्यसमा हामी लुकेर गर्दैनौँ, हामी भनेर गर्छौँ। हामीलाई पछ्याइराख्नु पर्दैन, यो सरकारले आफ्नो कुनै राज्य संयन्त्र खटाइराख्नु पर्दैन। हामी खुलेआम यो संविधानका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूको विरोधी हौँ र विपक्षमा छौँ। यो कुरा म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले दोहोऱ्याएर भन्छु, हामी अराजकतामा, अस्थिरतामा आफ्नो भविष्य खोज्दैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ। तर सरकार आफै उत्तेजित भयो भने हामी दही जमाएर बसिराख्दैनौँ।